सम्पूर्ण जिम्मेदारी हाम्रो काँधमा आएको हुनाले हामीले नै जिम्मेदारीलाई पुरा गर्नुपर्छ भन्ने पनि खोजेको होइन। अब यो नेपालको राजनीतिक नेतृत्वको यो सम्पूर्ण विकासका कामहरू काङ्ग्रेसको सिरमा आएको छ। अब अहिले यहाँ कुरा उठेको छ कि साथीहरूलाई, हामी दुईटा पार्टी मुख्य प्रतिस्पर्धी पार्टी हो, एमाले नेपाली काङ्ग्रेस पार्टी। दुईटै पार्टी के हुन्छ भन्ने चिन्ता पनि छ मान्छेलाई। तर प्रतिस्पर्धी पार्टीले मिल्दाखेरि देशभरिमा नै मैले थाहा पाएअनुसार त धेरै साथीहरू नेपाली जनता बसेका छन्। कति कचकच गरेर दुईटा पार्टी पनि आउन थाल्छ मान्छेहरू। त्यस कारण दुईटा पार्टी मिलेर चाहिँ नि देशभरिमा एउटा सकारात्मक सन्देश दिएको छ। तर अब हामीले काम पनि त्यो अनुसार गर्नु पऱ्यो। काङ्ग्रेसले काम गर्ने भन्छ भने धेरै विचार गर्नुहोस्। काङ्ग्रेस गफले गर्छ काम गर्ने, खाइँदैन मान्छेहरूले। त्यस कारण चाहिँ काङ्ग्रेसले पनि काम गर्नु पऱ्यो, जनतासित सम्पर्क बढाउनु पऱ्यो, जनताको दिल जित्नु पऱ्यो, जनताको कामहरू गर्नु पऱ्यो। त्यस कारण जनताका कामहरू हामी गर्दै जानुपर्छ। जनताका कहाँ के कमी छ, कहाँ के गर्नु पऱ्यो। हामीले यो हरेक ठाउँमा हरेक जिल्लाका मात्रै होइन, हामीले प्रदेशका सबै ठाउँका चाहिँ सदरमुकामहरू, सबै ठाउँका त्यो चाहिँ विकास योजना भएका ठाउँहरूमा हामीले गएर काम गऱ्यौँ भने आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि, आफ्नो जिल्लाको लागि त्यति मात्रै होइन, सर्वसाधारण जनता, खास गरेर दुःख पाएका जनताको लागि हामी काम गऱ्यौँ भनेदेखिलाई यो त काङ्ग्रेस पार्टीको उद्देश्य पनि पुरा हुनेछ। हामी जनताको सेवक हो भनेर अर्को कुरा जनता पनि हाम्रो पछि हुनेछ। त्यसैले चाहिँ नि सबै साथीहरूलाई यो चाहिँ हाम्रो अगाडि अवसर र सुनौती आएको छ, मौका आएको छ, काम गरेर देखाउने चुनौती पनि आएको छ। चुनौतीको सामना गरेर अगाडि बढ्ने यही काममा सबै पार्टीका साथीहरू अगाडि बढ्नुहोस्, लाग्नुहोस्। त्यो भयो भने हाम्रो पार्टी अवश्य नै अगाडि बढ्नेछ। हाम्रो पार्टी सबभन्दा महत्त्वपूर्ण बलियो पार्टी बन्नेछ, नम्बर वान पार्टी बन्नेछ। त्यसै काममा लाग्नका लागि म सबै साथीहरूलाई धन्यवाद गर्न चाहन्छु। फुटबलकी चुनौतीलाई अहिलेको यो संविधान छ, समावेशी समाजवादी सिस्टम छ अमेरिकाको, यसमा चाहिँ धेरै गाह्रो छ। कुनै एउटा पार्टीको बहुमतै प्राप्त गर्न गाह्रो हुन्छ, गाह्रो चाहिँ छ। तैपनि हामीले यो गाह्रो कामै गर्नु पऱ्यो, खतरा काम गर्नु पऱ्यो। त्यसको लागि मिहिनेत बढी गऱ्यो भनेदेखिलाई हाम्रो पार्टी बहुमत प्राप्त गर्ने पार्टी हुन्छ। कमसेकम नम्बर वान पार्टी, पहिलो पार्टी नेपालको भयो भनेदेखिलाई पनि हाम्रो पार्टीको जनताले गरेको विश्वास पुरा हुनेछ, प्रजातन्त्र पनि पूर्ण रूपमा स्थापित हुनेछ भन्ने विश्वास गर्दछु। यही काममा लागेर सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय।